बाँस रोप्नुको लागि यहाँ दिगमदिराले बाँसको बिरुवा खन्दैछ, यता कोपिला राई छ, अनि यता केराको बिरुवा पनि हामीले यहाँ खन्दैछौँ। हाम्रो त्यतै हाम्रो आदरणीय सल्लाहकार दाइ त्यतै
खानु सुरु भयो। ल आज चाहिँ वृक्षारोपण दर हुँदैछ है हाम्रो नेर्पाली एकता समाजको भव्य।
यताको तर्फबाट हाम्रो आदरणीय सल्लाहकारज्यू हुनुहुन्छ उहाँ।
खालि चाहिँ नि खानेकुरा केरादेखि आभोकाडोदेखि बाँस हामीलाई चाहिँ नि अब धामी झाँक्री लाउँदाखेरि फेरि चाहिने।
बाँस अब हजुरले काट्दा त हुन्छ।
ओको लुइमातिर आसो इला डाका लुइमा नाका भनेर चाहिँ ओको बाँसलाई न ऊ हौ इला डाका न ओको लाइन रुखमा पो रुखमाथि ल्याएर ठिक छ।
यो बाँसलाई दिए पऱ्यो दाजु
कहाँ रोप्नु हुने यो चाहिँ माथि?
हात्तीवन
स्पिड यहाँ बोकेर लाने है।
पर्दैन कि अलिकति ज्वरो माथि पनि हुन्छ अनि चट्ट काटिदिने।
साह्रो नसाह्रो खै सुन्ता सकेको भए त म नै निकालिदिन्थेँ, तर सकिनँ।
राममा हेर न, यी
नातिनी त्यसरी त हुँदैन।
हुँदैन पो रहेछ त। बाँसको जरा थोरै म निकालिदिन्छु
के गरेर निकाल्नु खोजेको?
यसरी
तानेर।
काट्नुपर्छ तल।
ला माथि नै पो काटियो।
हो त्यो चाहिँ भएन, त्यो चाहिँ भएन।
त्यो त त्यो भएन, त्यो भएन है।
सुनिता
हजुर
ज्वरो चाहिँ आउनुपर्छ,
उयो आऊ यहाँहरू झन् सजिलो।
ज्वरो चाहिँ आउनुपर्छ है।
झ्वाप्पै छ समेको
उयसमा चाहिँ माथि माथि चरा हुन्छ नि, ऊ यहाँ पनि रहेछ कुनामा।
बाजे यो जाग्छ।
हो यो चाहिँ निकाल न, यो
त्यो भन्दा जरा जरा
हो यस्तो खालको चाहिँ सजिलो, त्यो सुइरो चाहिँ अप्ठ्यारो हुँदो रहेछ हौ।
आगो पनि हुँदैछ यहाँ।
ऊ त्यो कुनो यो चाहिँ निकाल्नु है त।
अँ हो, त्यसको चाहिँ माथि माथि नै जरा हुन्छ।
यसको कहाँ छ जरा? ए जरा त हो रहेछ यी।
अँ
यो त निक्लियो नि।
अब तल काटिदिनु, काट न, तल निक्लिँदैन।
अब काट न। हो त्यो बिचमा काट।
अलि तलै काट।
हो त, अलि तल काटौँ।
हो त्यसरी।
हो काम्दी गर्ने, पारालै गर्ने।
यो त जरै जरा छ। कहिले
अँ
यो बाजे यो हुन्छ?
त्यसको पनि हुन्छ होला नातिनी।
गजब
चाहिँ मेरो
त्यो त जरा जरा छैन।
अघि यहाँ हामीले देखेन नि त।
बराबरको रहेछ, बराबरको रहेछ।
यो त उताको पो रहेछ त।
नातिनी हो त कुनाको?
हजुर यो गरौँ।
अँ हामी चाहिँ आज हात्तीवनमा बिरुवा रोप्नु हिँडेको,
वृक्षारोपण कार्यक्रममा
वृक्षारोपण कार्यक्रम। यता मेरो नातिनी नातिमा बिरुवा पनि बोकेको छौँ। शब्द बाटोको भाटभटेनी सपिङ सेन्टर।
बोजू कुरिराख्नु भएको थियो भनेर भनेको थिएँ, अलिक गाह्रै भयो, सक्दिनँ हौ म पनि भनेर भन्नुहुन्छ। सबैले कति राम्रो राम्रो
वृक्षारोपणमा ल है भान्जी नमस्ते, भान्जी नमस्ते।
के ल्याउनु भयो तुम्माले? यो के को?
मैले त एभोकाडो।
कति राम्रो।
ए एउटा मैले ल्याएको छु घरदेखि नै।
ए भइगयो त। अनि
मैले पनि सुनिनँ, फेरि नानाले गर्नुभएछ थाहै पाइनँ।
मैले सुनेको थिएँ, उठाउनु खोजेको थिएँ, फेरि राखेर थाहा पाएछ मैले कुरा भनेर
बाजे के
हजुर बाजेलाई कल गर्दैछु, अनिल बाजेलाई।
उठाउनु त खोजेको थिएँ।
मैले हेरेको
ल हेर त, आखेलाई यहाँ कत्रो कत्रो कार्यक्रम गरिराखिएको छ।
माथि चाहिँ आएको माथि।
यहाँ म
त्यो दाइ पनि आइसक्नु भएछ हाम्रो दाइ।
फर्स्टचोटि हो गाउँ।
अघि आएको, अहिले आएको कम्ती बस्यो। यो हामीले बनाइदिएको यी सासु आमाको नाममा चौतारी
दाइ नमस्कार।
ल नमस्ते बाबुराम भाइ।
दह्रो।
ए केरा त यता अस्ति पनि रोपेको रहेछ है।
अब गाउँ जानु आउनु सक्ने मान्छे अब आउनु त कसरी यहाँ
ए दुईजनासँग आएको भए पो अनि गफ गर्न मिल्छ त।
होइन, यता आउने काम यो बाँच्छ कि भनेर लिएर आएको मेरी लाभो।
ए ल ठिक छ, यो चाहिँ हाम्रो सासु आमाको हामीले बनाइदिएको, यहाँ स्पेस पनि चाहिन्छ भनेर।
ओहो मेरो लाभो त ल
अनि यो बाँच्छ कि भनेर के यो मेरी लाभो यता पाउँदैछ।
यो चाहिँ एकदमै ठिक है, मेरो लाभो चाहिँ चहिराख्ने कुरा।
बाबुरी छिबुरीहरू ठिक छ?
ठिक छ काका, एकदमै
ल अब यो यता केरा चाहिँ यता यतै रोप्नुपर्छ क्या त, ऊ भएको झन् सुखी मर्छ।
केरा त उधै रोप्नुपर्छ हो, यस्तो यस्तो नि।
यहाँ रोपेको छ एउटा केरालाई यता।
अनि खै त काका हेर्नु त कति छुट्टिएको काका, हेर्नु ल छुट्टिएको कति। के चाहिँ यो फारफुरमा
ए अँ,
यता फार्दैन उता हेर्नु त सबै।
अब हाम्रो त यसो
यो अब यतिकै हुन्छ, अलिक दिनमा फेरि गर्छ। ऊ अम्लिसोहरू त बाँचिसकेको छ, ऊ हेर्नु है, यी पोहोर रोपेको बाँस ऊ उतैबाट ल्याएको त अनि यो पनि
आउने चाहिँ बाँस छ, बाँस लो
यसलाई यो नर्सरीमा पाउने भए चाहिँ बाँच्थ्यो।
यता किनकि अलिक चिसो हुन्छ। अनि पछि त्यहाँ इनार छ क्या, पाइपले भिजाउनु पनि सजिलो हुन्छ भनेर क्या
हजुर
लो मेरी लाबो यो चाहिँ यो हामी
मैगो आउने फेदमा। मेरी लाबो अब चाहिँ नि नलाबो
नलाभ।
केरा
किराँतीहरूलाई चाहिँ राख्ने मेरो लाबो।
ओको पनि चाहिने नि हो, त्यो पनि झन्
ओको चाहिँ
ओको
यो ओको पनि
यो चाहिँ
पनि चाहिन्छ
धान।
हाम्रो
दिएको रुङमातिर।
तीर्थहरू गर्दा चाहिन्छ,
नेर्पाली एकता समाजका संरक्षक हाम्रो
यसलाई त के बाँस भन्छ?
तीर्थमा चाहिन्छ नि यो।
बाबुराम भाइले
यो नि यो
लु सबैलाई यता,
चाहिँ अब यहाँ रोप्नु लाग्नु आँट्नु छ।
यो पनि धान
खै कुटे ल्याऊ कुटे।
हामी यति हो अहिले, यतिजना मात्रै हौँ अब अहिले, अरू को आउँछ?
ए नचाहिने, तपाईँको फुल चाहिँदैन।
अब हाम्रो
सिकाले किन चाहिँदैन यस्तो फुर्के बनाउनु मेन
फुर्के बनाउनु नसुनलाई
फुर्के
सिघाने।
लु,
म त त्यही कुटोहरू पनि नले हजुरले ल्याउनु भएको छ
फुर्केलाई चाहिन्छ।
कुटो ल्याएको छ, कुटो छ लु।
यो हो।
अर्को ठुलो पनि छ कुटे, खै अर्को ठुलो
यता भाउजू
ए हुन्छ हौ, त्यो मलाई दिनुहोस् त,
ल रोप्दै हुनुहुन्छ।
त्यो सानो ल्याउनु त सानोको काम आयो, म उ त्यहाँ ल्याएर रोप्छु।
म यसलाई खुवाउँछु।
भर्ला पनि यहाँ रोपेर ठुलो भइसकेको छ।
भर्ला चाहिँ जागेको छ, अब सँगै मेरो लाभ जाग्यो भने त राम्रो भइगयो नि।
अब यसलाई जागेन भने रोप्नु चाहिँ रोप्नै पर्छ बाजे, कसरी उपाय लाएर यसको सानो नचिनिँदो रहेछ।
यो रोप्नु दाइ।
हाम्रो सल्लाहकार साथै हाम्रो नेपाली समाज सल्लाहकार समाजसेवी हाम्रो मणिकुमार राईज्यूले यहाँ बाँस रोप्दै हुनुहुन्छ।
यसो गर्नुपर्ने भयो,
यो बाँस होइन दाइ, बाँस
बाँस बाँस उभै रोप्नुपर्छ क्या, पहिलालाई हुन्छ र।
बाँस किनभने पहिरो जान्छ।
भयो ल, अब त यहाँ त यसलाई त यसो गरेर छ भने त मल पनि हुन्छ, बाँचिजान्छ नि यो।
हुँदैछ। माटो राम्रो भइसकेको छ नि अब त।
माटो छ अहिले, यतिकोले काम गर्छौ।
बाँच्छ कि भन्ने आश चाहिँ गरेको, बाँचिदिए राम्रो हुन्थ्यो।
बाँच्छ।
लडाउला याद गरेर रोप न। यो चाहिँ मेरी लाभो हाम्रो नछुङ खेदाङमा ल यो नभई नआउने बिजुवा छातवा झारा लगाएको चाहिँ चाइबा लागेको माङपा सबैलाई
माङपा के भन्छ नि होइन बाजे? कुबी कुबी कुबिमी
ममचीलाई चाहिने हो।
मचिलाई
बस।
यो बाँच्दैन भने चाहिँ अर्को साल
कोको चाहिँ मुर्कु भन्ज्याङबाट ल्याएको रहेछ है।
ओको मुर्गी भन्छ
मुर्कु भन्ज्याङबाट निकै माथिबाट ल्याएको चिज हो यसलाई।
यो अलिक खाल्टा खाल्टा पार्नु पऱ्यो बाजे, पानी पऱ्यो भने अलिक जमोस् न।
ठिक छ, त्यतिको हुन्छ। अब
यहाँ हाम्रो नेर्पाली एकता समाजको सहसचिवज्यूले रोप्दै हुनुहुन्छ बाँस।
ngलाबो ngसी भनेको केरा, अनि मेरी लाबो, अनि यो फुर्के बनाउने।
हजुर
अब यसलाई चाहिँ बाँसै भनौँ न होइन, सिघाने
उकालो निस्केपछि यता बाजे साकेला हाम्रो कहाँ लाग्ने हो?
अथवा
यही त नि साकले यही।
साकेला नै हो, माथि थाने हो। तेर्सै आउनु न तल्लो के अरे देब्रेको बाटो तेर्सै तेर्सै ढुङ्गा छापेको।
मुनि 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 त्यस्तै।
उकालो अलिकति।
ल है हाम्रो कोषाध्यक्ष मान्छे
त्यहाँ यहाँ रोपौँ कि के हो यता? यहाँ रोपिदिउँ त यो चाहिँ।
मेरो लागि खिच्नु न कस्तो राम्रो कस्तो।
यो चाहिँ सर्लक्क राख्ने क्या।
त्यो त मजाले जाने ए बोका।
नातिमाले खन्ने बाजे होइन।
खुट्टालाई दुइटै पो नानाको त।
ल ल। यो चाहिँ कहाँ
त्यसलाई दाइ, त्यसलाई हेरेर
बिरुवा धेरै भइसकेको छ। यहाँ रोपौँ है।
केरा त्यहाँ पनि हुर्किरहेको छ त्यहाँ माछा बाँध्दैन त्यतातिर पाइहाल्छ।
कस्तो राम्रो।
तिमीहरू माथि आएको छ होइन? अहिले अब यो हेर्ने अनि यताबाट घुमेर यता माथिबाट घुमेर जाने। यो बाटो थोर बनाएको हामीले। यो त पल्लो यो एरिया हामीले अहिले गर्छौँ, उताको लिम्बूले गर्छ, त्यहाँदेखि उता सुनारले गर्छ, त्यहाँदेखि उता याखासम्मले गर्छ।
धन्यवाद नातिमा।
यो चाहिँ
भिडियो राम्रो खिच मेरो बहिनी होइन।
होइन होला। अब उनीहरूले गरे
जागेको छ क्या बाँसहरू।
अम्बा धेरै रोप्नु भएको रहेछ बरु यहाँ त। अम्बा धेरै रहेछ क्या त।
बाजे अम्बक जागेछ।
लडेछ नि हावाले लडाइ, केले लडाएछ यहाँ थियो कि यो लडेको
यो बाँस देखाऊ, देखाऊ यहाँ मेरो बहिनी। पोहोरको यो न्युतामाको बाँस यहाँ देखाऊ नाति, के अरे
ए न्यु चामाको बाजे यो ऊ सिसौ कि के हो?
अँ त्यहाँबाट ल्याएको नि त यो।
अनि पाइन्छ नि,
पिकनिक चाहिँ
अनि आउँछ त।
ल ठिक छ होइन।
यसलाई पो यसरी हो अलिक गहिरो।
माटो त हजुर एकदम कस्तो राम्रो माटो नि। यो त घरमा गमलामा लानु लानु अलिअलि खाल्टा पारिदिउँ, पानी आयो भने बसोस् यहीँ भनेर।
दुईवटा मात्रै छ क्या।
तर अहिले त हुन्छ त।
मेरो त तपाईँले रोपिसक्नु भयो? खोइ तपाईँले उ गर्नुभएको?
रोपेको छैन नि। यहाँनिर र त अनि हेरेर रोप्ने भनेको सबै बिरुवै बिरुवा रहेछ।
भाउजू माथि जानु रे। हाम्रो भाउजूले चाहिँ झारो खेल्दै हुनुहुन्छ।
यहाँ चाहिँ नि भालेपछि रोप्नुपर्छ भन्छ के र, अनि यहाँ एउटा भाले एउटा पछि भएपछि फल्ने भयो दुइटै
एउटा कि तिहार रोप्नु बाजे।
भनेको नि हो।
ए
यहाँ दुईवटा भएर भालेपछि भनिदिएको नि। ल
मजाले फलेर सबैले खानु पाओस्।
हो
अथवा दुईवटा छ, दुई बोट छ होइन।
छ भाउजू।
अब
अनि कहाँ हाल्ने त्यही हो।
यो कागज पनि लाग्यो मल हुन्थ्यो।
हाम्रो एरिया हो, त्यहाँ पनि एउटा जागिरहेको छ केरा होइन।
त्यहाँ केरा त जाग्छ बाजे मजाले, केरा त त्यत्तिकै पनि जाग्छ। केरा अम्बिसो दुबो त झन् त्यत्तिकै पनि बाँचिहाल्छ अरे।
मिठो खोज्नुपर्छ कि थुप्रो पाउँछ।
तिमी पनि भए पो त्यो मार न, त्यो माइली पनि आऊ भनेको कति साह्रो केरै पो बोकिँदो रहेछ। ओइ त्यो केरातिर त्यहाँ
होइन, भाउजू त यता हुनुहुन्छ।
अनि आइज यहाँ।
भाउजू त यता हुनुहुन्छ।
कुमारी कृष्णको भदैनी हो नि त।
होइन, यो के के भने भनेर भएको आमाको उतै भएँ भनेको हो कि।
फुपूहरूको छुइलो सर्छ नि त भदैनीहरूलाई।
म त त्यस्तो फुपूहरू जस्तो त बोल्दिनँ तर साह्रो बोल्ने भएको छु बिना पत्तामा क्या। भयो होला, भोलिपर्सि हेर्न आउनुपर्छ एभोगाडो।
हेर्नु आउनुपर्छ, पाकेपछि खानु पनि आउनुपर्छ।
खानु पनि आउनुपर्छ। त्यो त्यसको माटो चाहिँ अलिक फुकाएको भए हुन्थ्यो होला नि फुली र मैले।
अनि के यसको?
यसकै चाहिँ हो।
पर्दैन
कसैले चढाउने छ भने यहाँ यो फेरि भेटी चढाउने दुलो खुत्रुके हो यो, उताबाट खोल्ने हो। यसपालि साकेला तिनटै कतिवटा निक्ल्यो?
तिनवटा।
यहाँ त खतरा छ यी। हो
सरुवा
खाने
यो छ नि ठ्याक्कै तारको त्यही हो।
ताँबोको त्यो
सरुवा नि यहाँ हुन्छ त्यहाँ साकेलाको दिन।
सरुवा ऊ यो ताँबोमा लगाएर माथिबाट
त्यो खियो परिसकेको हुन्छ होला।
के ताँबो फेरि पटुवा
यो चाहिँ अब राखियो मात्रै त्यस्तै हो, न सफाइ न के छ, यस्तै छ।
यो चाहिँ के हो?
त्यो कुश होला।
कुश।
त्यो ताँबोको राखेपछि
अब आएको थिएन होइन त, नेर्पाली एकता समाजले कहाँ पुर्याउँदो रहेछ त अब?
भित्र चाहिँ माटोको
अझै अब त्यो सामेल क्यारे बुङ्गा पो रहेछ यो यसलाई पनि छेउमा राखौँ, यसमा।
यो त यति मगमग बास्नादार हो र।
ल यसलाई
चाहिने नै रहेछ ल। उता जानुपर्छ केमा रोप्नु?
लाउनु यता जाउँ, यता परतिर छ नि, हेर्नु आउनु।
क्यारेबुङ त हाम्रो यो साकेला थानको छेउछाउै र
दुईटा ल्याउनु भएको छ होइन?
क्यारेबुङ आयो, खतरा भयो त।
यहाँ रोपौँ, एउटा त्यहाँनिर रोपौँ। ल
खन्ने मान्छे झनै राम्रो, बोक्नेको झन् के कुरा गर्नु र।
दाइ यो त्यस्तो रहेछ त।
जोडिहाल्नु,
एकै ठाउँ होस् होला।
एकै ठाउँमा, एकै ठाउँ, जोडी जोडी फुटाउनु हुँदैन क्या, सकिन्छ जोडाउनु पर्छ।
होइन रियलिटी।
ल बहिनी, बहिनी
राम्रो त हो नि, होइन मिठो हुन्छ फेरि।
यो बाहिर बाहिरको मलहरू
यो मल चाहिँ अलिअलि तानेर हाल्नु।
दाइले चाहिँ
यो कस्तो राम्रो माटो रहेछ।
माटो कस्तो राम्रो के ल्याइदिउँ?
हेर्दा राम्रो त, तर पऱ्यो यो फेरि।
यो अलिक माथि भएन?
होइन, हुन्छ।
यो चाहिँ धामीलाई चाहिने चिजहरू आज के के रोप्यौँ भने यो क्याराबङ बुङ्गा फुल यो नभई चाहिँ नि हाम्रो उधौली उभौलीमा छुई गर्नेहरूलाई यो बिना चाहिँ नि नै पूजा भएन।
विशेष गरी त छुई
त्यो पछाडि मेरी लाबो हो, मेरी लाबो
यता
यो नछुङलाई नभई नहुने मेरी लाबो नेर्पाली एकता समाज हो। त्यो अब अर्को चाहिँ के ल्यायौँ?
भयो जस्तो हुन्छ। यसलाई चाहिँ माटोले अलिक पर्ने के?
ङसी। ङसी भनेको केरा ङ लाबो त्यसलाई भन्छ। त्यो पात छैन भने पनि हाम्रो छुई छुई केही गर्नु मिलेन। यो चाहिँ लाइनै यहाँ चाहिँ मबला भर्लाको पात, यो चाहिँ भर्ला पहिल्यै रोपिएको छ र आज चाहिँ के अरे खुर्के बनाउने सानो सिगाने बाँस पनि रोपियो। थुप्रै चाहिँ धामीलाई चाहिने चिजहरू रोप्यौँ होइन। काउलो छँदैछ पहिल्यैदेखि, करिब करिब राम्रो भएको छ। अब यो चाहिँ सबै जागोस्।
त्यो मेरी लाबो त्यो रोपेको होइन, त्यसलाई अलिकति उच्चा के माटो
चाहिँ मेरी लाबो अलिअलि जमोस् न, चिसो रहन्छ भनेर।
माथिबाट
त्यो पनि ठिक छ।
त्यो त अलिक
पातले यो चाहिँ ल ल ल ल।
मेरी लाबो त अनि फेरि अनिवार्य चाहिन्छ मेरी लाबो।
यो नेर्पाली एकता समाज नभए अब चाहिँ धार्मिकको चिजहरू नपाउने भयो। आजदेखि लगभग लगभग पुरा भएको देखिन्छ।
यो भनेपछि हाम्रो जङ्गल भएको भएर यहाँ सबै पाइयो भने हामी फेरि कतिलाई थाहा हुँदैन। अब जङ्गलमा रुखमा चढ्नु सकिँदैन, यहाँ त कमसेकम नजिक जसलाई पनि ल्याएर जानु सकिने भयो। त्यो भएर यहाँ चाहिँ काउलोहरू पनि रोपौँ भनेको काउलो रहेछ। ल हाम्रो नेर्पाली एकता समाजले यहाँ सबै हाम्रो मुन्दुमले माग्ने चिजहरू सबै रोप्दैछौँ।
यो होइन हाम्रो
बिरुवा मात्रै रोपेको, झारहरू चाहिँ उखेल्ने छैन।
यो चाहिँ लिम्बूहरूको
यता होइन, हाम्रो चाहिँ
यो लिम्बूहरूको यहाँदेखि उता चाहिँ हाम्रो भयो। यहाँ थान भयो, माथि त माङखिम त सबैको एउटै हो।
ल यहीँ रोप्नु।
यहाँ रोप्दिउँ, यहाँ। हाम्रो एरिया यहाँदेखि यता हो ठ्याक्कै।
यहाँदेखि यता?
एरिया कस्तो छ अब कहाँ चिन्ने हाम्रो सिमाना? यसले हेर्ने सिमाना हत्तपत्त चुडिँदैन। यस्तो छ, पर पनि यस्तो छ हाम्रो। यो रुखदेखि यता चाहिँ हाम्रो राईको संरक्षण गर्नुपर्ने।
तर चेलीबेटी भने सरी, उहाँ चाहिँ छ्यामा भन्नु, मेरो मामा मणि मामालाई दाइ भनेपछि मेरो छ्यामा पर्नुभयो। मैले पनि चिनेको छुइनँ तपाईँले, तपाईँले पनि मलाई चिन्नु भएको छैन। हजुर, मलाई छोरी भन्नु पऱ्यो। तपाईँको घर चाहिँ कहाँ हो? नआएर नमस्ते हजुरलाई। कहाँ को अरे माइली उहाँ चिन्नु त पऱ्यो नि।
विष्णु प्रसादको छोरी हौ,
माथि काटे टोलको। ए
के बहिनी फुपू के पर्यो?
ए हो, छ्यामा मेरो
छोरी। विष्णुलाई के बाजे भन्थ्यौ? छ्यामा जितु मामाको छोरी हो नि त।
बाजे भने पनि के भने मैले चाहिँ यता के भन्थेँ, मामी मणि मामाबाट साइनो गरेँ कि मणि मामालाई दाई भन्नुभयो नि त, अनि त्यही उसले मैले छ्यामा विष्णु प्रसाद बाजे नै भन्थेँ उहाँलाई। हजुर।
फोटो दिनुहुन्छ दाइले।
यो घाँस है कस्तो राम्रो घाँस हौ, म त घाँस देखेर लोभ लागेर। त्यो त जङ्गलको अर्कै हो, त्यो क्यारा बुङ होइन, त्यो अर्कै हो। ल ल ल।
हाम्रो उसमा फोटो खिचौँ, त्यहाँदेखि जाउँ। आज 2081 मार्च 1 गते वृक्षारोपण नेर्पाली एकता समाजले सानो हात्तीबन माङखिम परिसरमा गर्यो भनेर चाहिँ लेख्नुपर्छ।
भएको
मैले ल्याएको बाहिर त थियो। तपाईँहरू खुब जङ्गल डुल्नुहुन्छ यस्तो सोहरू
यस्तै ल्याउँछु। मैले 3 पाखी ल्याउँदा मैले 14 पाखी अनि बिमारी हुन्छ।
आज हामीले रोपेको बिरुवाहरू।
अझै जानु सम्भावना हुन्छ नि,
तर धेरै अब त बाँच्यो,
राम्रो भएछ। हो, खतरा चाहिँ आज भयो। उकालो हिँड्नु सक्दो रहेछ त भर्याङ नेपालीहरू।
ल
मेरो प्लानमा चाहिँ यो डाँडा कटाएर पल्लोपट्टि झार्ने छ क्या।
धेरै राम्रो
अनि मैले त्यहाँ ऊ पनि कुरा गरेको थिएँ के अरे पर्यटन मन्त्रालयमा, उ त्यो विभागमा
ठिक छ।
यो सिधा बाटो
पार्ला पार्ला जस्तो पनि थियो। यिनीहरूले चाहिँ बजेट कति लाग्छ भन्ने नै निकाल्नु सकेन क्या।
ल है नेर्पाली एकता समाजहरू वृक्षारोपण सकेर हामी सामूहिक चुला माङखिम,
माङखिममा जाँदैछौँ,
माङखिमतिर कहाँ भन्नुभयो बहिनी?
माङखिम।
हाम्रो सामूहिक चुला होइन माङखिम भन्नाले नेपालीमा सामूहिक चुला।
हजुर हजुर, नेपालीमा चाहिँ सामूहिक चुला।
दुईजना तर फेरि साह्रो पर आउँदैछ बिचराहरू।
कमिला हेर्नु,
ए त्यही त
कुसुम बहिनी कति छ कमिला
हातमा छ के
पहिला कसरी एकदम म पनि समात्छु भन्न खोजेको।
तिम्रो समात्छु भनेको? ल समात ल।
ए कसरी हेर्दैन त।
त्यो साथीको घर त ए छैन छ नि त।
यहाँदेखि यो सोनारको होइन, यो याखा देवान याखा देवान भयो, यो भयो याखुङ चोलोङ, याखुङ चोलोङको भयो होइन।
अँ अँ
अब यो भयो हाम्रो चाहिँ नि
चामलिङ खामातिम
राईको खाममाथि भने राईको सबैको।
राईको चाहिँ
अच्छा, यहाँ के भएछ आज?
पैसा भेटी।
यस्तो भएछ, ल ठिक छ। यहाँ चढाइदिइराखौँ ल।
अलिकति यहाँ
ल अब यहाँ बस्ने है, यहाँ कसरी बस्ने? यसरी बस्ने।
गुन्द्रे साउनै बस्ने।
एकछिन बसेर जाने नि सबजना पल्टी कसेर। यो पनि हो बाबे,
एउटा साङले मारे, एउटा साङले मारे।
यतापट्टि हो कि। अब एकछिन बसेर।
एकछिन बस्ने। अच्छा यहाँ क्यामेरा दिनु है।
ल आफ्नो पोज दिनु।
आजको बिरुवा चाहिँ हाम्रो बिरुवा भन्दा पनि मुदुमी बिरुवा, हाम्रो नछुङ धामी फेदङमाहरूलाई चाहिने चिज।
हजुर
अब सबभन्दा चाहिने हामीलाई चाहिँ मेरी लाबो थिएन यहाँ, मेरी लाबो रोपियो।
हजुर,
अनि त्यो सँगै चाहिँ ङसी केरा पनि रोप्यौँ, त्यो त छन् त थियो नै।
मसी। हजुर,
र अर्को के भने त्यो धामीलाई चाहिने चाहिँ खुर्के बनाउँछ नि, त्यो चाहिँ एउटा मालिङ्गो, त्यो रोपियो।
मालिङ्गो।
अर्को चाहिँ नि एउटा फुल ग्याराबुङ फुल, त्यो चाहिँ ग्याराबुङ फुल चाहिँ अब हाम्रो छुईहरू गर्दाखेरि अति आवश्यक नभई नहुने त्यस्तो चिजहरू चाहिँ नि हामीले रोप्यौँ। यति रोपेर चाहिँ नि अब बाँकी चाहिँ एभोकाडो, अब
ल
यता जानु बाजे।
यता
फलफुलहरू यस्तो यस्तो रोप्यौँ। अनि यसरी रोपेर चाहिँ हामी अहिले नेर्पाली एकता समाजको पदाधिकारी र चाहिँ नि भनिहाल्नु हो, म चाहिँ एउटा संस्थापक सदस्य हुँदै चाहिँ नि अहिले सल्लाहकार आइपुगेको छु। नेर्पाली एकता समाजले अहिले चाहिँ यो बिरुवाहरू त सालै पछि धेरै वर्षदेखि रोप्दै रोप्दै आएकै छौँ र यसलाई चाहिँ अब हाम्रो मुदुमी बिरुवाहरू थिएन यहाँ, अब यहाँ चाहिँ छ, थिएन भन्दा पनि काउलोहरू छ, यहाँ चाहिँ तपाईँको अम्लिसो कुचोहरू छ, अम्लिसो बिसे नभई हामीलाई हुँदैन। अब त्यस सँगैसँगै चाहिँ तपाईँको त्यो फुल आज ग्यारौँ फुल रोपियो, अर्को चाहिँ मेरी लाबो रोप्यौँ। अनि हामीलाई चाहिँ त्यो मबला भर्लाको रुख त छ र सँगै हामीलाई चाहिँ त्यो ngलाबो केराको पात पनि नभई नहुने भन्नाले केराहरू पनि रोपियो।
केराको पातलाई के अरे नलाको
यो चाहिँ नि हामीलाई चाहिने चिजहरू चाहिँ रोपियो।
नेर्पाली एकता समाजको अध्यक्षज्यू, उहाँले पनि केही दुई शब्द राखिदिनु न।
सबैभन्दा मेन कुरा चाहिँ आज विशेष धन्यवादको पात्र हाम्रो आदरणीय दाई, हाम्रो नेर्पाली एकता समाजका सल्लाहकार समाजसेवी मणिकुमार आदरणीय दाई हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई होइन यसो वृक्षारोपण गर्न जाउँ, वृक्षारोपण गर्न जानुपर्छ भनेर उहाँले चाहिँ हामीलाई सुझाव सल्लाह दिनुभयो र उहाँको नेतृत्वमा हामी आयौँ र हाम्रो वृक्षारोपण सकेर हामी चाहिँ अब फर्कन लागिरहेको छौँ।
हजुर,
र यो फर्किन लाग्दाखेरि पनि फेरि यति खुसीको कुरा छ कि हामी सम्पूर्ण यहाँ वृक्षारोपण गर्नेहरूलाई तिर्खाए भोकाए भनेर उहाँले हामीलाई खाजा चाहिँ न्यु सेक्टरमा उहाँले स्पोन्सर गर्नुभएको छ, व्यवस्था गर्नुभएको छ।
व्यवस्था गर्नुभएको छ भनेपछि मनको धनी, मनको धनी अनि सहयोगको धनी होइन, काकालाई चाहिँ
मनको धनी सधैँभरि सहयोगको धनी र सधैँभरि अब हाम्रो तर्फबाट पनि नेर्पाली समाजको तर्फबाट, हाम्रो तर्फबाट मेरो तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद होइन। सधैँभरि अब पाउँ दाईको जीवनमा सधैँ हाँसी खुसी
यस्तै गरिरहेको देख्न पाऊँ।
टुङमा चाहिँ सबैले एउटा एउटा खाएर जाने आज।
भइरहेको। ल यता सचिवज्यूलाई दिनु।
मलाई। अब हाम्रो सचिवज्यू उहाँ यति खट्नुहुन्छ सचिवज्यू है। अनि सचिवज्यूको एउटा राम्रो बानी चाहिँ रिसाउनुहुन्न, जसले जे भने पनि हाँसेर जित्नुहुन्छ, यो सबैभन्दा राम्रो पक्ष लाग्छ मलाई। अनि जति नै आफ्नो कार्यव्यस्तताको कारण पनि अलिकति भए पनि आफू लडेर भए पनि जे गरेर भए पनि टाइम निकाल्नु चाहिँ एकदमै दाईको यो चाहिँ एकदम इमान्दारिता भन्छु म। यो दुई शब्द राखिदिनु आजको।
धन्यवाद हाम्रो नेर्पाली एकता समाजको अर्थ पुँजी ह्यान्डल गर्ने हाम्रा कोषाध्यक्षज्यू कुसुम राई बहिनी। जे होस्, आजको वृक्षारोपण कार्यक्रम सुवर्ण अवसर यस नेर्पाली एकता समाजलाई यो सानो हात्तीवनमा ख्यातिआएकाहरूले चाहिँ हामीलाई पनि स्थान दिनुभएको हुँदाखेरि र सोच र भावनामा एकदम ओतप्रोत भएको हाम्रो नेर्पाली एकता कार्य समितिको फुल टिम आज सबैलाई आह्वान गरेर यस के अरे पुनर्जीवन लाइफ एउटा वृक्षारोपण लाइन हामीले रोप्न सफल भयौँ।
ताकि यो वृक्ष किन चाहिन्छ भने वृक्ष र मानव जीवनको परस्पर मिलन हो। वृक्षहरूसँग हामी प्रशस्त अक्सिजनको प्राप्ति हुन्छ, उनीहरू अक्सिजन बिना बाँच्न सक्दैन भने हामी कार्बन डाइअक्साइड चाहिँ नचाहिने चिज हामी फाल्छौँ भने कार्बन डाइअक्साइड चाहिँ वृक्षलाई चाहिन्छ। त्यस कारणले गर्दा हेल्प टुगेदर जिउनको लागि वृक्ष र मानव जीवनको एउटा सम्बन्ध गाढा हुन्छ।
लागि बोट बिरुवा त एकदम जरुरी छ होइन?
त्यसले गर्दाखेरि त्यसमध्ये पनि महत्त्वपूर्ण हामी एउटा संस्कृत प्रजातिमा परेको किराँतीहरू चाहिँ एउटा प्राकृतिक पूजा, त्यसमा हाम्रो आधारित वृक्षहरूलाई चाहिने बुङ्गाहरू अब चाहिँ आवश्यक यहाँ हाम्रो पूजास्थलमा चाहिने भएकोले त्यही प्रजातिको बुङ्गाहरू आज रोपिएको छ। अघि हाम्रो सल्लाहकार जो मणिकुमार बाजेले भनिसक्नुभयो र अध्यक्ष हाम्रो नेर्पाली एकता समाजका अध्यक्षले पनि भनिसक्नु भएको छ।
मणिकुमार बाजे
यो कुरा म दोहोऱ्याउन चाहन्न, मसँग यति नै। र समय चाहिँ म यति म्यानेज गर्नेमा अहिले भन्नुभयो गर्ने मान्छे नै हो ल धन्यवाद।
गर्नुपर्छ, मिहिनेत होइन, मिहिनेत
यो चाहिँ हामी लगातार गर्नेछौँ, टिम पनि हामी मिलेका छौँ।
फेरि फेरि आउने समयहरूमा पनि होइन यसरी यो यस्तै सहभागी भइरहोस्, हुन पाऊँ है।
हजुर
ल धन्यवाद दाईलाई पनि, बाबुराम दाई है।
हस्,
ल आजको यो हाम्रो कार्यक्रममा कस्तो महसुस भइरहेको छ हजुरलाई?
हजुर, होइन यो त एकदम हाम्रो अब किराँतीहरूमा किराँती र हामीले मुन्दुमले मागेको एउटा वृक्षहरू चाहिँ रोप्नु पाउँदा साह्रै खुसी लाग्यो। हाम्रो नेर्पाली एकता समाजलाई धेरै धेरै धन्यवाद र यस्तै कार्यहरू फेरि फेरि पनि आगामी दिनहरूमा निरन्तरता दिइराख्नुपर्छ, दिइरहनु हुनेछ भन्ने चाहिँ विश्वास राखेको छु।
हजुर धन्यवाद। फेरि पनि होइन पाऊँ।
त्यसमा हामी साथ सहयोग दिन्छौँ भनेर यति छोटो भन्नु मैले।
हस् हस् दाई धन्यवाद, हस् thank you. हाम्रो नेर्पाली एकता समाजको अध्यक्षको धर्मपत्नी श्री डिक कमला भाउजू, हाम्रो भाउजू आज एकदमै हाम्रो यस वृक्षारोपणमा एकदम मेहनत साथ उपस्थित हुनुभएको छ।
के गर्नु?
यसको लागि धेरै धेरै धन्यवाद भाउजूलाई, सुषमा बहिनी लाई पनि। अनि
को हो?
अस्ट्रेलियाबाट प्रकाश राई,
ए जेठा पो रहेछ त।
नमस्ते।
तल सीता नाना।
ओइ यहाँ अब इन्टरभ्यू लिन्छु। आजको यस
कस्तो लाग्यो?
वृक्षारोपणमा कस्तो महसुस भइरहेको छ?
एकदमै खुसी होइन, रमाइलो पनि भयो, खुसी। फर्स्ट टाइम आएको है म चाहिँ यहाँ चाहिँ, रमाइलो रहेछ यहाँको वातावरण।
फर्स्ट अनुभव पनि भयो।
फर्स्ट अनुभव, बिरुवा रोप्ने पनि फर्स्ट, हात्तीवन पनि फर्स्ट होइन, खुसी एकदमै धेरै।
आएको फर्स्ट। ह्याप्पी? Okay, thank you. अर्को हाम्रो सुन्ता, सुन्ता
हेलो,
सुषमाजीलाई दुई शब्द राखिदिनुहोस्।
आज चाहिँ म फर्स्ट टाइम आएको यहाँ। पहिलादेखि आउने आउने भनेर चाहिँ समय मिलेकै थिएन, आज जुर्यो।
मिलेको थिएन आज चाहिँ जुरो होइन?
अनि एउटा हामीले बुङ्गा पनि रोपेको छौँ, अनि यो चाहिँ हाइटमा रहेछ, अझ राम्रो लाग्यो।
हजुर
अनि यो जङ्गल हेर्नु पहिलादेखि मलाई ठुलो रहर थियो, आज पुरा भयो।
त्यो भयो।
Thank you हाम्रो नेपाली समाजसेवाको अध्यक्षज्यू अनि सचिवज्यू अनि हजुर कोषाध्यक्षज्यू, सबै टिमलाई धन्यवाद।
ल thank you.
सेवा।
हस् ल अब हामी प्रस्थान गर्ने हो यताबाट। ल जाउँ।
ल है, आजको यत्रो हाम्रो आइटमहरू होइन,
वृक्षारोपण गरेर आइयो अनि सेकुवा खाइयो।
यो आइटमको स्पोन्सर चाहिँ हाम्रो आदरणीय दाइ यता हुनुहुन्छ है।
मोमो खाएँ।
म सेकुवा खाएँ।
दाइलाई धेरै धेरै धन्यवाद। सबैले धन्यवाद दिनु छैन?
होइन धन्यवाद। हाम्रो हल एकजनाले दियो भने समग्र रूपमा सम्पूर्णको।
मुखले भन्नु पर्दैन, भित्र आत्माले दियो भने मुखले दियो भने खेर जान्छ फेरि।